हेलो, welcome छ साथीहरूलाई आजको मेरो भिडियोमा चाहिँ। आज चाहिँ होइन, आज पनि म निम्की बनाउँदैछु है साथीहरू। हिजो अस्ति मैले 2-3 दिन अगाडि मात्रै होइन, अलिक थोरै बनाएको थिएँ, अनि त्यही भएर सकिएछ है। अनि आज पनि बनाउनु पर्ने भयो होइन, त्यही भएको कारणले चाहिँ म निम्की बनाउँदैछु है। अब मेरो भिडियो त यस्तै साथीहरू होइन, कतिको राम्रो देखिन्छ, कतिको तपाईँहरूले पनि मेरो हेरेर गर्नुहुन्छ भने होइन, मेरो भिडियोलाई हेरेर तपाईँहरूले पनि गर्नुहुन्छ जस्तो लाग्दैन, किनभने मैले मेरो खिचाइ हुन्छ नि, मैले लगाएको जे जे लगाएको छु म देखाउँदा देखाइरहन्छु होइन, तर फेरि के भन्छ भने मजाले देखिएको हुँदैन क्या बनाएको चिजहरू चाहिँ होइन, इन्ग्रेडियन्ट्स होइन, सामग्रीहरू चाहिँ हुन्छ होइन। अनि तर अब के कति मात्रामा लगाउने भन्ने त अब त्यस्तो नै त म एक अड्कल त म चाहिँ अड्कल गरेर लगाउने हो भनौँ न। अब त्यसरी यति 1 किलो बराबर यति ग्राम, यति 50 ग्राम, कुनै के के ग्राम भन्ने हुन्छ नि त। अब मजाले अब भ्लग के भन्छ, खानेकुराकै भिडियो बनाउनेहरूले चाहिँ सिकाउनेहरूले, कुक सिकाउने सिक्नेहरूले, सिक्ने त होइन सिकाउनेहरूले होइन, म चाहिँ अब मैले चाहिँ मेरो चाहिँ भ्लग जस्तै अब मैले के गरेर हिँड्छु त्यो खिच्ने मात्रै हो होइन। तर गर्दाखेरि तपाईँहरूले हेरेर होइन यसरी गर्नु पनि सक्नुहुन्छ। अब अन्दाज त गर्दा गर्दा आइ नै हाल्छ होइन साथीहरू, कति के कति लगाउने भन्ने कुरा होइन। अनि अब अहिले म चाहिँ होइन यो मैदा चाल्दैछु। अब नमकिन निम्की भनेको मैदाबाट बन्ने हो होइन, त्यही भएर म चाहिँ मैदा चाल्दैछु है साथीहरू। टक्कै जहिले पनि जे पनि होइन, आटा होस् चाहे मैदा होस् होइन, चालेर गरेको राम्रो। अब यति यति चलाउँछु, सायद यो 1 किलोभन्दा अलिक धेरै भयो होला होइन यतिमा होइन। अब म चाहिँ यसमा अलिकति म यो कोलोन्जी कालो जिरा अलिकति हाल्छु होइन, अनि अलिकति नुन। पिठै पिठोलाई चलाउने हो, यस्तो निकाल्ने हो, के छ त होइन, यो पिठो राम्रै त हो नि होइन साथीहरू। अनि यस्तो गर्ने र यो चाहिँ मैले यो ज्वानो हालेको है साथीहरू, ज्वानो। अब अलिकति नुन, अलिकति भन्दा नि यति हाल्छु होइन। त्यसपछि यो तेल हो है साथीहरू, सनफ्लावर ओइल ल। अब यो सबै सामान एकै ठाउँ हालिसकेँ साथीहरू। अब यिनीहरूले यस्तो मजाले मिक्स गर्नुपर्छ है, यस्तो एकअर्कामा मजाले मिक्स गर्ने हो। सबै यो चारवटा आइटम छ होइन, एउटा मैदा, अनि कालो जिरा, ज्वानो, नुन, तेल जम्मा गरेर त त्यो मैदासँग त 5वटा पो हुन्छ त होइन साथीहरू। यिनीहरूलाई चाहिँ मजाले मिक्स गर्ने हो यस्तो गरेर। ओहो पक्यो नि त हो। पानी लाउनु हुँदैन साथीहरू, पहिले सुरुमा पानी लगाइहाल्यो भने सबै मजाले मिक्स हुन्छ भन्ने हुँदैन होइन। त्यही भएर पानी नलगाइकन यसरी मजाले घोल्ने हो होइन। मैले यो सबै भिडियोहरू हेरेरै सिकेको साथीहरू, मैले पहिले नगरेर नथाल्नुन्जेल चाहिँ होइन केही नै आउँदैन थियो, अलिअलि अलिअलि गर्दै गयो, जति गर्दै गयो होइन त्यति आउने र जे कुरा पनि हो। यसरी गरेर मजाले घोली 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 लुगा त साथीहरू यसो लाइक चाहिँ गरिदिनु होला है भिडियो हेरेर चाहिँ। यस्तो मेहनतले गरेर यो मेरो काम हो, मलाई थाहा छ होइन, तर मैले खिचिरहेको हुन्छ नि त्यस्तो मेहनत गरेर होइन, एडिट नगरे पनि होइन। त्यही भएको कारणले प्लिज लाइक चाहिँ गरिदिनु होला, प्लिज प्लिज भन्छु म है। अनि अब कतिले भन्नुभएको छ कमेन्ट रिप्लाई दिँदैन भन्नुभएको छ होइन। होइन यस्तो म काम गरेर दिनभरि काम गर्नुपर्ने हुन्छ। अब यो यसरी यो बनाइसक्यो होइन, अनि बनाएर पुर्याउनु पर्ने हुन्छ, अनि फेरि सामान ल्याउनु जानुपर्ने हुन्छ होइन। अनि त्यो कमेन्टहरू प्रायः म पढ्नै भ्याइरहेको हुँदिनँ कि साथीहरू। अनि एडिट त्यो टाइमै नभएर त मैले मजाले म एडिट पनि गर्न टाइम भ्याउँदिनँ होइन। अनि कहिलेकाहीँ चाहिँ अब एकपल्ट यसरी क्यामेरा राखेर म यता आएर काम गर्न थाल्छु, अनि उता कति खिचियो त थाहा नै हुँदैन। अनि मेरो पालो फेरि रिटेक गर्नुको लागि समय हुँदैन कि त अब यो गर्नु आँटेको काम भइसकेको हुन्छ होइन, त्यसले त्यही भएर म फेरि पनि म गर्दिनँ कि, मतलब फेरि रिटेक गर्दिनँ, खिच्दिनँ। त्यही भएको कारणले चाहिँ कहिले हाफ खिचिरहेको हुन्छ, कहिले बाङ्गो टिङ्गो बनाइरहेको हुन्छ भिडियो होइन। अनि एडिट पनि गर्नु भ्याइरहेको, राम्रो एडिट पनि गर्नु टाइम हुँदैन मसँग, त्यही भएको कारणले है साथीहरू।
अनि म चाहिँ अब जति कामहरू गरेको हुन्छ अलिअलि क्याप्चर गर्दै लगाउँला भिडियो भन्ने कुरा हो। अब भिडियो लगाउँदै गरौँला, काम पनि सिक्दै गइन्छ, भिडियो पछि पछि अब राम्ररी बनाउँदै पनि गइन्छ होला भन्ने लागिरहेको छ मलाई होइन। त्यही भएर प्लिज सपोर्ट चाहिँ सबैजनालाई चाहिन्छ होइन, अनि मलाई पनि सपोर्ट गर्नुहोला। कहिलेकाहीँ म कमेन्टको रिप्लाई नदिन सक्छु नभ्याएर है, त्यसको लागि चाहिँ I'm so sorry please, तर लाइक यसो कमेन्ट चाहिँ गर्नुहोला है। बसेर त मैले भेटिनँ हो, त्यही भएर उठेर गर्ने बेला भयो होइन। ए अब उठेर गर्दा त म त देखिएकै छुइनँ होला सायद। म यसरी एकअर्कालाई मजाले घोल्नु यसरी साथीहरू, यस्तो हुँदा चाहिँ होइन यसो डल्लो भएको राम्रो अरे। पहिले मैले यो भिडियो हेरेर जानेको है, यसरी भयो भने यस्तो गर्दाखेरि गोलो भयो भने चाहिँ यो घोलिएको अरे क्या। अब म यसमा है पानी हाल्नु पर्छ, पानी हालेर मुस्छु, मजाले घोलिसक्यो होइन। पानी त थोरै हालेर चाहिँ यसरी मुस्नुपर्छ है साथीहरू, त्यो चाहिँ धेरै हाल्यो भने गिलो हुन्छ। म जहिले पनि कस्तो गर्छु भने होइन, मैदा नहालिकन मतलब पिठो नहालिकन बेल्दा चाहिँ पिठो हाल्नु नपर्ने गरी चाम्रै नै मुस्छु क्या साथीहरू, जसले गर्दा पकाउँदा चाहिँ तेल चाँडै धमिलो हुँदैन कि। अनि तेल हाल्दै बेल्यो भने होइन पकाउँदा धमिलो तेल चाहिँ चाँडै धमिलो हुन्छ कि। त्यही भएको कारणले चाहिँ म होइन बेल्दा चाहिँ पिठो नहालिकन बेल्नु पर्ने तरिकाले मुस्छु कि म चाहिँ अलिक चाम्रै मुस्छु साथीहरू म चाहिँ है। साथीहरू मैले यतिको मात्र यतिको मुस्न सकेँ है, कम्ती गाह्रो छैन मुस्नु, त्यो हातै गल्छ है। अनि मजाले मुसेन भने फेरि मिठै हुँदैन। यस्तो मैले यतिको मुसेँ है साथीहरू। अब यसलाई चाहिँ होइन टक्कैसँगले झोलामा, पोलिथिनको झोलामा राखेँ एकछिन लगाएर होइन, अझै मजाले भिजोस् भन्नुको लागि चाहिँ होइन 5-7 मिनट राख्नुपर्छ यसलाई साथीहरू। हावा नपस्ने गरेर एकछिन राख्छु होइन, त्यसपछि पकाउन थाल्छु म। ओके साथीहरू, मैले चाहिँ अब तेल तताउन लागिरहेछु है। मेरो यो डो 5-7 मिनट भइसकिसक्यो, त्यही भएर म कराईमा तेल राखेँ। अलिक धेरै धेरै पकाउनु पर्ने भएको छ, धेरै धेरै एकैचोटि अलिक धेरै धेरै लगाउँछु, त्यही भएको कारणले मैले तेल चाहिँ होइन धेरै लगाएँ। थोरै थोरै तेलमा ढिलो हुन्छ पकाउनु, धेरै धेरै पकाउनु पाइँदैन नि साथीहरू, त्यही भएर समय हुँदैन। समयले होइन 4-5 घन्टा लाग्छ। अनि यसो धेरै तेल लगायो भने चाहिँ अलिक धेरै धेरै पकाउनु पाइन्छ एकैचोटि, अनि थोरै समयमा छिटो काम भ्याउँछ है। यो भइसक्यो 5-7 मिनट भइसक्यो है साथीहरू। अब यसलाई चाहिँ पेल्न थाल्छु म। यता तेल तातिँदै गर्छ होइन। सबै निकालेर एकपल्ट चलाउनु पर्यो। चप्पल फुट्यो भने फेरि केही छैन। के अब पिठो नलागेन बनाउनु पर्दा कस्तो चाम्रो बनाउनु पर्छ भने साथीहरू, पेल्न साह्रै गाह्रो हुन्छ कि। राख्नुपर्छ है। के छ के छ तिम्रो मनमा? यो तल सफा त सफा हो, त्यही पनि यहाँ राख्नु अलिक असभ्य देखियो कि। अब यसले यसरी काट्नुपर्छ साइडबाट साथी। नमकिन निम्की भनेको जहिले नि लाम्चो लाम्चो हुन्छ कि साथीहरू, त्यही भएर साइडबाट काट्नुपर्छ। साइड कटिङ गऱ्यो भने लाम्चो आफै आउँछ यसरी। अलिक लामो भयो के हो, तेल तातेको रहेनछ नि त। तेल तातिँदै म गोलो पार्दै गर्छु है। ओ my God, कसले क्यामेरा लड्यो हो गया हूँ। ओके, तेल ताते जस्तो छ है साथीहरू। अब टक्कैसँगले होइन, मेरो तेल ताते जस्तो छ, यस्तो गरेर ट्राई गर्ने हो होइन। अब यो तातेको छैन के हो, तातेछ साथीहरू। अब म लगाउँछु है। यसलाई यता हो, यसलाई यता हो, यस्तो गरेर बिस्तारै लगाउनुपर्छ, नभए फेसमा उछटिन्छ। लगाएर चलाउनु पर्छ। अनि यता चाहिँ पेल्दै गर्नुपर्छ है साथीहरू। यसरी पार्दै आउँछ होइन, यसरी फुल्लिन थाल्छ, फुल्लिएपछि माथि माथि आफै आउँछ। यस्तो गरेर है साथीहरू, मलाई देख्यो कि देखेन भन्ने कुरा हो। I think कुकिङलाई कुकर के भन्ने कुक्नेले देखेन जस्तो छ। आँच चाहिँ अलिक सानो पार्नु पर्यो हौ, फेरि छिटो डढ्छ नपारिकन है साथीहरू। त्यही भएर यसो चलाउँदै गर्ने, यता पेल्दै गर्ने होइन, यता पाक्दै गर्छ, यता पकाउँदै गर्ने। अब कटिङ गर्ने हो सानो सानो। यो त ठुलो भयो नि त है, खत्तम भयो नि त है, बिचमा चिरिदिनु पर्यो। यसरी कटिङ गर्ने हो है, सबै साइड ट्रायङ्गल स्टाइलले कटिङ हो साथीहरू चाहिँ। ल, साइडमा चाहिँ कस्तो अलिकति मिलेन, लेभल मिलेन, लेभल मिलेन। खै अब यतिको भएपछि चाहिँ निकाल्नुपर्छ साथीहरू। यो अब पाक्यो होइन, अब यतिको भएपछि चाहिँ निकालिदिन्छु म, अनि अर्को लगाउँछु होइन। ओके फ्रेन्ड्स, म पकाउँदै गर्छु, तपाईँहरू चाहिँ यसो हेर्दै गर्नु होला, अनि यसो लाइक पनि गर्दै गर्नु होला, लाइक पनि ठोक्दै गर्नु होला, स्किप गरेर नगइदिनु होला है साथीहरू। ल, कस्तो मेरो हातै एउटा अलिकति साइड तताइदियो नि त नि कराईले। ए, डन्ठा छोटो छ यसको, अनि कहाँ हुन्छ त? ल हेर्नु साथीहरू। ओके साथीहरू, लाइक कमेन्ट सब्सक्राइब है। वाउ, आवाज पनि पाएँ त साथीहरू है। यस्तो गर्मी छ होइन, घाम त लागेको छैन कोटेश्वरमा होइन, त्यो पनि पुरा गर्मी छ होइन। अनि म चाहिँ अब त पकाउँदा पकाउँदा लास्ट स्टेज भइसक्यो, पकाउँदैछु है। अब यो मेरो लास्ट यति नै हो मैले पकाउनु पर्ने होइन। यति भयो, यति पकाएँ है। ओ my God, camera कता हौ। यति पकाएँ अनि यति पनि पकाएँ होइन। अब यो लास्ट स्टेप, ओहो के भने यार, यसलाई के भने हौ, के भने यार, लास्टमा यति नै रहेछ। यो तेल चाहिँ अलिकति मैले ग्यास सानो पारेको थिएँ होइन, त्यही भएको कारणले फुल्लिएन है। अनि अब आजको यति नै हो मेरो काम होइन। आजको मेरो भिडियो यति नै हो है साथीहरू। आजको मेरो भिडियो चाहिँ अब नम्किन निम्की बनाउने भिडियो थियो होइन। अब मैले बनाइ नै सकेँ होइन। त्यही भएर आजको भिडियोबाट चाहिँ म बिदा माग्छु है साथीहरू। त्यही भएर बाई बाई आजको भिडियोबाट है। अब भोलिको भिडियो भेटौँला। Bye bye.